हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। भवभयहारे कृष्ण मुरारे, भवभयहारे कृष्ण मुरारे, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। भज वासुदेवं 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 भज वासुदेवं। प्रभु भज मामन कानक धामा, आशा दर्शन प्रभु, आशा दर्शन प्रभु। वाणी प्रभुको गुण कीर्तनमा, वाणी प्रभुको गुण कीर्तनमा, प्रभु सेवा भुलो, प्रभु सेवा भुलो। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्, नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द बौलाउँछ, जसको सङ्गतले स्वरूप सुखको शब्दाभूति हर्दछ, यस्ता ज्ञानमय क्षितिश भगवानलाई नमस्कार छ। यस्ता ज्ञानमय क्षितिश भगवानलाई नमस्कार छ। अनादि अनन्त परब्रह्म गजानन भगवानका चरण युगलमा दण्डवत प्रणाम गर्दै उपस्थित पुण्यात्मा भक्तवृन्द, नैमिषारण्य नाम गरेका पावन क्षेत्रमा शौनकादि 88,000 मुनिहरूका उपरमा वर्णन भएको जुन गणेश पुराण हो, भगवान व्यासलाई ब्रह्माजीले वर्णन गर्नुभएको यो पवित्र दिव्य ज्ञान र सोमकान्त नाम गरेका राजालाई भृगु ऋषिले जब कुष्ठरोगले अत्यन्त पीडित भएका अवस्थामा श्रवण गर्नुभएको राजाले भृगु ऋषिले वर्णन गर्नुभएको यो कथाको प्रसङ्ग छ। हामी सम्पूर्णमा उनै भगवान गणेशलाई हृदयमा याद गर्दै ओम गं गणपतये नमः यस मन्त्रलाई स्मरण गर्दै कथा श्रवण गरौँ। संसारभरि आज हामीलाई मेरो अध्यात्म टेलिभिजनले पुर्याउन हामी सफल भएका छौँ। उहाँहरूले हामीलाई कृपा गर्नुभएको छ। भक्तवृन्द, यो अध्यात्म जागरण, यो ब्रह्म स्वरूपको चिन्तनको यो अध्यात्म भाव आज विश्वभरिका सम्पूर्णले देख्न पाउने अवस्था भएको छ। हामी आभारी छौँ र मेरो अध्यात्म टेलिभिजनलाई मुरी मुरी धन्यवाद आभार व्यक्त गर्दै म कथाको प्रसङ्गमा अगाडि बढ्दछु। भक्तवृन्द, हामीले हिजोको प्रसङ्गमा के श्रवण गर्यौँ भने भगवान गजाननको गणेश वाहन हुनुको कारण के थियो, भगवान गणेशको वाहन मुसो कसरी भयो र भगवानले त्यो सानो मुसोलाई आफ्नो त्यस्तो ठुलो शरीरले उसले कसरी धान्न सक्ने अवस्था भयो, त्यसका सम्पूर्ण विशेषताहरू आध्यात्मिक भावले हामीले हिजो श्रवण गर्यौँ। अब आजको प्रसङ्ग अगाडि बढ्दछ। गजानन भगवानको भगवान बढ्दै जानुभयो। एक दिनको प्रसङ्ग, पराशर महाभागम परदुःख प्रवीण त पराशर नाम गरेका गुरुका आश्रममा भगवान गणेश बढ्दै बढ्दै जानुभएको थियो। एक दिन त्यो सिन्दूर नाम गरेको दैत्यले यो संसारलाई नै ध्वस्त बनाउने खालको अभिमान बोकेको थियो। उसले म यो संसारलाई नाश गर्न सक्छु, म बराबर बलवानहरू कोही पनि छैन भन्ने अहङ्कार थियो। गजानन स्वरूपेण करिष्ये दृष्टनाशनम साधुनाम पालनम चैव भूभार हरणम तथा पृथ्वीको भार हलम पार्न र सम्पूर्ण साधु सन्त महात्मा जनहरूको उद्धारका खातिरमा भगवानले त्यो दिव्य स्वरूपको दर्शन पराशर मुनिका आश्रममा दिनुभएको थियो। जसले गर्दा त्यहाँनिर मुनिहरूले आश्चर्यपूर्वक भगवानको स्तुति गरेका छन्, प्रभु आज दुनियाँलाई दुःख दिएको छ त्यो सिन्दूर नाम गरेको दैत्यले, अब हजुरले त्यसलाई उद्धार गर्ने समय आइरहेको छ। जहाँसम्म अहंकारी दुष्ट भाव रहन्छ तबसम्म अध्यात्म चिन्तनमा बाधा पर्छ। त्यो अध्यात्म चिन्तन भगवान परब्रह्म परमात्माको चिन्तन गर्न उसले दिएको छैन। सदाकार छैन, स्वाहाकार छैन, बखडकार छैन। यो दुनियाँमा अनेक अनेक जब दुष्कर्म उसले फिजाइरहेको हुनाले अब त्यसलाई उद्धार गर्नुपर्दछ। हे भगवान भनेर त्यस अवस्थामा सम्पूर्ण सन्तहरूले, महात्माहरूले, ज्ञानीजनहरूले प्रार्थना गर्नुभयो। ततो हर्षयुतो देवो नमस्कृत्वा मुनिं तदा जननीमपि दुर्गा च श्रीहरिं हरमेव च। भगवान गजाननले पराशर गुरुलाई आफ्ना पिताका स्वरूपमा मान्नुभएका पराशरलाई र आमालाई पनि दण्डवत प्रणाम गरेर उता शिव र पार्वती यता वरेण्य नाम गरेका राजालाई पनि नमन गर्दै गणेश भगवान अब आफ्ना वाहनमा बसेर युद्ध गर्नका खातिरमा सिन्दूर नाम गरेका दैत्यका साथमा लडाइँ गर्न सवारी हुनुभयो। लडाइँ गर्न जाँदा त्यो दैत्यका मनमा के छ भने त्यो बालक हो, त्यसले मसँग युद्ध गर्न सक्दैन, उसले त्यो अलौकिक स्वरूपलाई अध्यात्म स्वरूपले हेर्न सकेको छैन। भक्तवृन्द, जबसम्म अध्यात्म दृष्टि खुल्दैन, मैले हजुरहरूलाई बार बार भन्छु नि, किनकि यी संसारी आँखाले त यही संसार देखिन्छ, आँखा चिम्लेपछि हराउँछ, के पनि थाहा हुँदैन। जबसम्म अध्यात्म चिन्तनका दृष्टि खुल्दैनन्, जबसम्म अध्यात्म त्यो पवित्र भावना हृदयबाट उदाउँदैन तबसम्म त्यो खालको भावले ब्रह्मचिन्तन गर्न सकिँदैन, पाइँदैन। त्यसकारणले गर्दा त्यो दैत्यका नजरमा के छ भने एउटा सानो बच्चो हो। भगवान जब पुग्नुभयो उसले के भन्छ भने बाबु त 4 वर्षको बच्चो होस्, मसँग के लडाइँ गर्न सक्छस् तैँले? तैँले लडाइँ गर्न सक्दैन। त जा माताजीका काखमा बसेर स्तनपान गर, त बच्चासँग के लडाइँ गर्ने? मेरो पुरुषार्थ, मेरा हात वज्र जस्ता छन्, तँलाई मैले एक थप्पड हिर्काएँ भने त माटोमा विलिन हुन्छ रे। जय गणेश गणनाथ दयानिधि, सकल विघ्न करो दूर हमारे, सकल विघ्न करो दूर हमारे, सकल विघ्न करो दूर हमारे, सकल विघ्न करो दूर हमारे। जय गणेश गणनाथ दयानिधि, सकल विघ्न करो दूर हमारे, सकल विघ्न करो दूर हमारे। सारा सन्तजनहरू मुनिजनहरू स्तुति गर्नुभएको छ, भगवान हजुरले हामीलाई यो विघ्नबाट जोगाइदिनुहोस् हे प्रभु। आज हजुरभन्दा पुरुषार्थ अरू कोही पनि देखेको छैन, जसको अधीनमा ब्रह्मादि सारा देवताहरू चल्दछन्। त्यसकारणले गर्दा हजुरका चरणमा हामी बार बार वन्दना गर्दछौँ। रिद्धि सिद्धि दो समर डुलावे, मूषक वाहन परम सुधारे। रिद्धि सिद्धि दो समर डुलावे, मूषक वाहन परम सुधारे। जय गणेश गणनाथ दयानिधि, सकल विघ्न करो दूर हमारे, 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 सकल विघ्न करो दूर हमारे। जय गणेश गणनाथ दयानिधि, सकल विघ्न करो दूर हमारे, सकल विघ्न करो दूर हमारे, सकल विघ्न करो दूर हमारे। गजानन भगवानको। मुनिहरूले, महर्षिहरूले, ज्ञानीजनहरूले त्यसरी पुकारेका छन्, हे प्रभु संसारमा हजुर नै स्रष्टा हुनुहुन्छ, पालक हुनुहुन्छ। दैत्यले भन्छ के त भने बाबु त केटाकेटी उमेरको छस् त, मसँग के लडाइँ गर्न आएको छस् त? अरूले भने सिन्दुर दैत्यलाई राजा तपाईँ जानु पर्दैन, हामी नै सिद्ध्याइदिएर आउँछौँ त्यसलाई। भगवान गजाननसँग मै गएर युद्ध गर्छु। उसको भित्री हृदयले भनिसक्यो कि म उसैको हातबाट मुक्त हुनुपर्छ। ऊ नजान्ने थिएन, उसलाई थाहा छ, स्वभाव पो मूर्ख थियो। र त्यस अवस्थामा भगवान परब्रह्म परमात्मा गणेशको र सिन्दुर नाम गरेका दैत्यको भयानक युद्ध भयो। यति ठुलो युद्ध भयो कि बयान गरी साध्य भएन, त्यस्तो युद्ध चल्दै थियो। नायं मूढो विजानीते स्वरूपं मम दुर्लभम् अहमेव विमोक्ष्यामि त्युक्त्वा कण्ठे ददारतम् मन्दं सिन्दुरतं सकराभ्यां बलवत्तरं तत तदस्त्रिजाङ्गानि विलिलिम्पारुणेन स। भगवान परमात्मा गजाननले शुभ मुहूर्त पारेर त्यसलाई संसारबाट मुक्ति गराउने किसिमले अत्यन्त दिव्य स्वरूप हातमा आफ्ना आयुधहरू धारण गर्नुभएको, मालाले सुशोभित हुनुभएको त्यस्तो दिव्य स्वरूपले विराट स्वरूप बनिदिनु भयो। विश्व ब्रह्माण्ड नै भगवानको स्वरूप रहेछ, त्यस्तो बनाइदिनु भयो। र अन्तिममा त्यो स्वरूपद्वारा सिन्दुर नाम गरेका दैत्यलाई जगतबाट उद्धार गरिदिनु भएको थियो।
स्वर्गबाट पुष्प वृष्टि भयो, लाजा अबिरले पूजा भयो, दुन्दुभी बाजाहरू बजे, शङ्ख मृदङ्गहरू बजे। आज भगवान गजाननले जब उद्धार गरिदिनु भयो सिन्दुर दैत्यलाई भनेर, जब त्यस अवस्थामा सबैले जय जयकार गर्नुभयो गजानन भगवानको। र त्यतिखेर सिन्दुर नाम गरेको दैत्यसँग स्पर्श हुँदा भगवानको शरीर पनि रातो भयो र भगवानलाई सिन्दुर अर्पण गरेर पूजा गर्ने प्रथा त्यतिखेरदेखि रह्यो। भगवानको रातो स्वरूप छ र रक्त वर्ण भएको हुनाले अबिरद्वारा सिन्दुरद्वारा भगवानलाई सम्मान गर्ने, पूजा गर्ने नीति र नियमहरू बसेका छन् भक्तवृन्द। त्यसका पनि अर्थ छन्। उनलाई मुक्त गराउनु थियो भगवानले। मुक्त गराउन जति अहंकारी छ, जति अभिमानी छ, भगवानले उसलाई झट्टै मुक्त गराइदिनुहुन्छ, आफ्नो अत्यन्त दिव्य धाममा उसलाई पुर्याइदिनुहुन्छ। त्यसरी पुर्याइदिनु भयो। सारा देवताले स्तुति गरे, प्रभु हाम्रो अब जीवन धन्य भयो, अब स्वाहाकार चल्छ, सदाकार चल्छ, अब घर घरमा अनेकौं पञ्चायतन देवताहरूको पूजा हुन्छ, अब मठ मन्दिरहरूमा पूजा हुन थाल्दछ, घण्टहरू बज्न थाल्दछन्। जुन सिन्दुर नाम गरेका दैत्यले सारा सम्पूर्णलाई जब परास्त गरेको थियो, कसैले पनि पूजा गर्न नपाइने, कसैले जप तीर्थ व्रत केही पनि गर्न नपाइने त्यस्तो अवस्था भएको थियो, त्यस्तो अवस्था बनाएको थियो। त्यो अवस्थालाई भगवान परमात्मा गणेशले निराकरण गरिदिनु। सबैलाई आफआफ्ना मर्यादामा, आफआफ्ना पूजामा, आफआफ्ना ध्यानमा, कीर्तनमा रहन अलौकिक बनेर प्रादुर्भाव भएर भगवानले यसरी सम्पूर्ण जगतको कल्याण गर्नु हुने परब्रह्म परमात्मालाई साराले स्तुति गर्नुभयो, फुलको वर्षा गर्नुभयो, स्तुति बिन्ती ध्यान मनन गर्नुभयो। गन्धर्वहरू गाउन थाल्नुभयो, अप्सराहरू नाच्न थाल्नुभयो। अप्सरा किन्नरा देवा तमेव चराचरम वयम धन्यायतो दृष्ट प्रत्यक्षम मोक्ष साधन। आज मोक्ष साधनलाई प्रत्यक्ष गर्न पाएका छौँ। हे प्रभु, आज हजुर हाम्रा सामु यस्तो अलौकिक स्वरूप धारण गरेर आएर मोक्ष मार्गको जब बाटो हामीलाई प्रशस्त गर्नुभएको छ, धन्य छौँ हाम्रो जिन्दगी, हामी अब जन्मेको सार्थक भयो भनेर सबैले स्तुति गरिसके पश्चात भगवानले सिन्दुर दैत्यलाई उद्धार गरिदिनु भयो र माता पिता सम्पूर्णलाई भन्नुभयो कि अब मेरो लीला समाप्त भयो, म अब अन्तर्ध्यान हुन्छु भनेर भन्नुभएको। वरेण्य नाम गरेका राजाले के भन्नुभयो भने मूढभावेन सन्त्यक्तो विघ्नभीतेन पापिना यं त्वां पूजयितुं याता ब्रह्मशाक्र पुरोगमा। भगवान, म मूढ छु, म केही जान्दिनँ, मैले त्यही मूर्ख भावको कारणले गर्दा अरूले यसलाई घरमा राख्नु हुँदैन, वंश नाश हुन्छ भनिदिएको हुनाले मैले लगेर जङ्गलमा फाल्न लगाएँ। आज यस्तो विचित्रको स्वरूप रहेछ, मैले जान्न सकिनँ, किनकि मेरो चित्त शुद्ध भएको थिएन, चित्त निर्मल नभएको कारणले गर्दा यस्तो अलौकिक महापुरुषलाई घरमा राख्न हुँदैन भने अरूले, र मैले लगेर फाल्न लगाएँ। तर लीला हजुरको रहेछ यो दुनियाँमा, त्यस कारणले मलाई क्षमा गरिदिनुहोस् प्रभु, म हजुरसँग माफी चाहन्छु। अनन्त कोटि ब्रह्माण्ड नायकं त्वं न विद्महे, कामधेनु निधिम कल्पवृक्षं मूढो यथा त्यजति। कामधेनुलाई त्याग गरी झैँ गरी मैले हजुर जस्तो महापुरुषलाई त्याग गरी योभन्दा दोषहरू मेरो के हुन सक्छ, योभन्दा भुल मेरो के हुन सक्छ? अध्यात्म चिन्तनको पवित्र भावलाई त्याग गरेर संसारी मोहमा मात्रै डुब्नु योभन्दा खराब केही पनि होइन रहेछ भगवान। मैले बुझ्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस् र हजुर जाने कुरा नगर्नुहोस्। जबसम्म मलाई तत्त्वज्ञान हुँदैन, जबसम्म मलाई तत्त्व चिन्तन हुँदैन, तबसम्म हजुर जान पाउनुहुन्न। इति तदशोचमाकर्ण्य कृपया परमेश्वर अलिलिङ्ग वरेण्यं तं चतुर्बाहु विराधराधे उवाच परयां भक्त्या वरेण्य नृपतिं विभौ। पुरा कल्प्य महारण्ये तपतकं सुदारुणम् उभाभ्यं पक्वपर्णानि भक्षयित्वा वटस्य च। पूर्व जन्ममा हे वरेण्य राजा ठुलो तपस्या गर्नुभयो, मेरो मलाई पुत्र भावले स्तुति गर्नुभयो, मैले तपाईँको पुत्र बनेर जन्मिउला भनेर पूर्वै जन्ममा वरदान दिएको थिएँ। त्यसकारणले आज म तपाईँको पुत्र भावले जन्मेको छु। के गर्न मन छ त तपाईँलाई, के चाहिएको छ भन्दा मलाई अरू केही पनि चाहिँदैन भगवान, मात्रै तत्त्वज्ञान भए पुग्छ। सच्चिदानन्द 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 हो, ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम। सच्चिदानन्द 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 हो, सच्चिदानन्द भगवानको। त्यस्तो सच्चिदानन्द घन परमात्मालाई राजा वरेण्यले पूर्व जन्मको तपस्याको प्रभावले पुत्रको रूपमा प्राप्त गर्नुभएको रहेछ र सोध्नुभयो। कपिल भगवानलाई पनि आमाले सोध्नु भएको थियो, बाबु मैले पुत्रको रूपमा तिमी भगवानलाई पाएँ, विवाह नगरिन्जेल घरमा माइतमा खेलेर मेरो समय गयो, विवाह गरेपछि तिम्रो पिताजीको सेवा गर्दा गर्दै न लुगा बेला नधोइदिया भनेर गाली गर्ने हो कि भन्ने पिर, न बेला नपकाइदिया यस बेलासम्म भन्ने हो कि भन्ने पिर गर्दा गर्दै बुढी भइछु नि म, मलाई केही थाहा छैन बाबा ज्ञान, त्यसकारणले मलाई ज्ञान देऊ भन्नुभएको छ कपिल भगवानसँग देवहूतिले। त्यसै गरी वरेण्य राजाले आफ्ना भगवान गजाननसँग प्रार्थना गर्नुभयो, प्रभु म केही जान्दिनँ, मलाई त्यो अलौकिक ब्रह्म चिन्तन गर्ने शक्ति, योगको अभ्यास के हो, ब्रह्म चिन्तन के हो, सार्थक जन्म बनाएर म मुक्त हुन चाहन्छु, मलाई ज्ञान बक्सोस् भनेर प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि भगवान भन्नुहुन्छ, अष्टादश पुराणोक्तम अमृतम प्राशितम मया अतोतिरवसदे पातु मिच्छाम्य अमृत उत्तमम् येनामृतमयो भूत्वा पुमान ब्रह्मामृतम यत योगामृत महाभाग तन्मे करुणया वद। मलाई त्यस्तो अमृत पिलाइदिनुहोस्। न अमृत इति अमृत, जुन तत्त्वको मृत्यु हुँदैन त्यस्तो अमृत म पान गर्न चाहन्छु। शरीरको जन्म मरणबाट म निवृत्त हुन चाहन्छु। शरीर मरणशील हो, जन्मेपछि एक दिन शरीर मर्छ, शरीरमा आत्मबुद्धि गर्दा दुःख हुन्छ भन्ने कुरो मैले जाने, त्यसकारणले हे बाबु मलाई ज्ञान दिनु पर्यो भनेर वरेण्य राजाले विघ्नेश्वर महाबाहो सर्वविद्या विशारद सर्वशास्त्रार्थ तत्त्वज्ञ योगम मे वक्तुमर्हसि। बाबु हे विघ्नेश्वर, हे महाबाहो, सर्वविद्या विशारद हुनुहुन्छ, त्यसकारणले सर्वशास्त्रार्थ तत्त्वज्ञ, सम्पूर्ण शास्त्रको तत्त्व जान्ने भएको हुनाले योग भनेको के हो र मुक्ति भनेको के हो मलाई बताइदिनु पर्यो भनेर यस्ता प्रकारबाट भगवान गणेशसँग वरेण्य राजाले प्रश्न गर्दा अब गजानन भन्नुहुन्छ, यो हो गणेश गीता। अब गीता सुरु भएको छ। मैले हिजो भनेको थिएँ भोलिबाट गीता सुरु हुन्छ भनेर। श्रीमद् भगवत गीता छ, पाण्डव गीता छ, अर्जुन गीता छ, अनेक गीता छन्। त्यो मध्येमा यो गणेश गीता हो। लामो छ, थोरै होइन। गजानन भन्नुहुन्छ, सम्यक व्यवसिता राजने मतिष्ठे मदनो अनुग्रहण मम शृणु गीतम प्रवक्ष्यामि योगामृतमयं नृप। सुन्नुहोस् राजा, मतिष्ठे अनुग्रहण मम, मेरो अनुग्रहद्वारा हजुरको मति भनेको बुद्धि सत्मार्गमा जानेछ, चित्त शुद्ध हुनेछ, भावना पवित्र हुनेछ, हजुरको चिन्तन अत्यन्त सुन्दर हुनेछ। बताउँछु म तपाईँलाई गणेश गीता। न योगम योगमित्याहुर्योगो योगो न च श्रेय न योगो विषयरी योगो न च मात्रातिविस्तदा। तपाईँ भन्ठान्नुहोला पिता माताबाट जन्म भयो त्यो नै योग हो भनेर, तपाईँ भन्ठान्नुहोला विवाह हो संयोग हो भनेर, त्यो योग, त्यो संयोग योग होइन। सन्तानहरू जन्मे मेरा सन्तानहरू छन् भन्ठान्नुहोला, त्यो योग भन्ठान्नुहोला, त्यो योग होइन। धन सम्पत्ति पर्याप्त कमाई, सुन्दर बल मकहाँ छ, शरीर बलियो छ, निरोगी छु, सम्पूर्ण कुरामा म सम्पन्न छु भन्ठान्नुहोला, त्यो योग होइन, त्यसलाई योग मानिँदैन। न स योग श्रिया योगो जगदे अद्भुत रूपया राज्य योग स नो योगो न योग गजबाजीवी। राज्यमा म राजा भएको छु, ठुलो संयोगले म राजा भएँ भन्ने तपाईँलाई योग जस्तो लाग्ला, त्यो योग होइन। मेरा हाततिर घोडाहरू प्रबल छन् भन्ने लाग्ला, त्यो योग होइन। राज्य योग छ योग इन्द्रादयस्यापि योग योगर्थिन प्रिय योग स सत्यलोकस्य न स योगो मतो मम। सत्यलोक स्वर्गलोकमा देवताहरूले राज्य गरेका छन्, त्यो चाहिँ योग हो जस्तो लाग्ला तपाईँलाई, त्यो पनि योग होइन। गीताले के भनेको छ भने क्षणे पुण्य मर्त्यलोकम विसन्ति, पुण्य क्षण भएपछि मर्त्यलोकमा पुनः आउनुपर्छ, त्यसकारणले क्षण हुने पुण्य गर्नु हुँदैन।
भागवतको एकादश स्कन्धको दोस्रो अध्यायमा के भनेको छ भने न पते न खलेद इह, आफूले गरेका कर्महरू चुइएर नजाउनु, कर्म गर्नु, दुःख गर्नु, तीर्थ व्रत दान धर्म गर्नु खेर जाने गरी होइन। त्यो रेकर्ड भन्छ नि, रेकर्ड राख्ने गरी गर्नु। कसैले यसले यो गर्यो भनेर भनिदिने समय पारेर गर्नु भन्नुहुन्छ। त्यसकारणले गर्दा भगवान भन्नुहुन्छ शैवस्य योगो नो योगो वैष्णवस्य पदस्य च न योग भूपसूर्यत्वं चन्द्रत्वं च कुबेरता। कुबेरले धनाढ्य पनि त्यो योग होइन। र त्यसै गरी गएर वैष्णवहरूले तिलक धारण गरेका छन्, त्यसलाई पनि म योग मान्दिनँ। शिव शैवीहरूले जब त्रिपुण्डक धारण गरेका छन् त्यो मात्रै पनि योग होइन, त्यो चाहिँ कर्मभित्र पर्छ। सम्पूर्ण कर्मले मात्रै पुग्दैन, कर्मद्वारा ज्ञानमा जान जान्नु पर्दछ भन्नुहुन्छ भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ। किन त्यसो भन्नुभयो त भने मुक्तिका लागि कर्मद्वारा ज्ञानमा जानु पर्यो। ज्ञान नभई मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन, ज्ञान नभई मुक्ति हुँदैन। सच्चिदानन्द भगवानको न वारुण्यम न नैऋत्यम योगो न सार्वभौमता योगो नानाविधं भूप युञ्जन्ति ज्ञानिनस्तु तते। अचेलभरि योगा गर्ने भन्ने चलन छ, त्यो पनि एक किसिमको योग हो त्यो। तर यो गीताले बताउन खोजेको योग त्यो होइन। ब्रह्म संयोग हुनुपर्छ, ब्रह्म एकता हुनुपर्छ, त्यो हो यसको तात्पर्य, यसको गहिराई, यसको महत्व। भक्तवृन्द, जीवन मुक्तारदे मग्ना परमानन्द रूपिणः। जीवन मुक्तिका लागि ज्ञान रूपी तलाउमा चोर्लुम्म भएर डुबेर आफूले आफूलाई हराएको महसुस गर्न सक्नुपर्छ। अनि त्यो दिव्य चक्षुद्वारा ब्रह्म परमात्मा ईश्वरको चिन्तन गरेर छर्लङ्ग परमात्मालाई हृदयमा हृदयङ्गम गर्न सक्नुपर्दछ। अनि मात्रै त्यो योग प्राप्त हो, अनि मात्रै त्यो योगमा सफल भइयो। गजानन भगवानको त्यस्तो योगको विषयमा यहाँनिर वर्णन गर्नुभएको छ भक्तवृन्द। भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ, येन केन चिदाकृष्टा येन केन चिदासिता करुणापूर्ण हृदय भ्रमन्ति धरणी तले। ज्ञानी पनि बाँचेको हुन्छ, मूर्ख पनि बाँचेको छ। ज्ञानीले बरु साधारण लगाउला, साधारण खाला, मूर्खले झन् गतिलो खाएको हुनसक्छ, गतिलो लाएको हुनसक्छ दुनियाँमा। भक्तवृन्द, मूर्खलाई क्षणिक भइरहेको हुन्छ, सज्जनले के कल्पना गर्छ भने भोलिसम्म टिकाउ हुनुपर्छ भन्ने ठान्छ, एकछिन भएर हुँदैन। ज्ञानी भनेको छर्लङ्ग शरीरमा देखिने कुरा होइन नि, भित्र भावको कुरा हो। ज्ञान भनेको आनन्द हो। भक्तवृन्द, जसले आनन्द, मैले अहिले एउटा भजन गरेँ नि सच्चिदानन्द भनेर, त्यो सत र चित्त र आनन्दको भावलाई जसले बुझेको छ, अविनाशी आनन्द भने हो सच्चिदानन्द भनेको, नाश नहुने खालको आनन्द। अहिले हाम्रो विषयमा त, व्यवहारमा त कहिले घरको पिर, कहिले परिवारको पिर, छोराको पिर, बुहारीको पिर, नाति नातिनाका पिर, यी दुनियाँ पिरभन्दा बाहेक अरू के आउँछ? कहिले के आनन्द आउँछ र त्यो पिरलाई बिर्सेको मात्रै हो, ढाकेको, छोपेको, लुकाएको। नत्र त्यो जति आनन्द छ त्योभन्दा ज्यादा पिर हामीले ढाकेको छौँ, छोपेका छौँ। त्यो हो यो संसार। भक्तजन, अनुग्रहाय तस्मिन् दानियमं वक्ष्ये शृणु योगा मनोत्तमं श्रुत्वा यां मुच्यते जन्तु पापेभ्यो भवसागरात्। जुन योगले भवसागरबाट जीवात्मा मुक्त हुन्छ, मुक्त हुनु भनेको भोलि मरेपछि मात्रै होइन, अहिले बाँचेर जो हाँसेर बाँच्न सिकेको छ, जिउन जानेको छ, हाँसेर खुसी भएर व्यवहारमा आएका विषयमा आएका उपाधिहरूलाई जसले सहज रूपमा त्यसलाई चलाउँदै गएको छ, आत्तिएर कराएर रोएर बाटा हिँडेर समाधान हुने होइन, हुँदैन। आफ्ना प्रारब्ध वसात के के लिएर आएका छौँ हामीले, प्रारब्ध अनुसारका कुरा कर्महरू हामीले भोगिरहेका हुन्छौँ। कोही रोगी, कोही निरोगी, कोही धनी, कोही गरिब, यो संसारमा नभएको छैन। त्यो संसारमा सारा भोग्न आएको कुरा हो, प्रारब्ध वसात भोग्न आएको छ। सच्चिदानन्द भगवानको अहमेव परम ब्रह्म ब्रह्म व्यानन्दात्मकं नृप मोहयत्वाखिलान माया श्रेष्ठान मम नरा नभौ। तर त्यो एउटा अलौकिक मायाको छायाले गर्दा, मायाले गर्दा पर्दा लागिएको हुनाले ज्ञानलाई दर्शन गर्न बडो कष्ट भएको छ यो दुनियाँमा। भन्नुहुन्छ भगवान, जब तस्मान् कर्माणि कुर्वीत बुद्धियुक्तो नराधिप न त कर्म भवेत् कोपी स्वधर्म त्याग बार तथा। भगवान भन्नुहुन्छ कसैले संसारमा धर्म त्यागेका छन्, कसैले धर्मलाई बुझ्दै नबुझिकन यो हो कि त्यो हो कि भनेर हल्लिएका छन्। भक्तवृन्द, धर्म भनेको अबीर केसरीले हर र पूजा गरेर मात्रै धर्म हुँदैन। धर्म भनेको त धारणा हो, भित्र भावना हो। त्यो धर्म भनेको रगतमा बगेको हुन्छ, भावनामा बगेको हुन्छ। संसारमा धर्म भनेको त्यस्तो चिज हो, त्यस्तो पहिचान हो। त्यसकारणले गर्दा यो अध्यात्म भावले, यो अध्यात्म जगतले संसारमा यो आनन्द पूर्वक बाँच्ने जुन धर्म छ, जुन मर्यादा छ, जुन विवेक छ, त्यसलाई संसारमा पुर्याएको छ। त्यसले संसारमा सुखी भएर बाँच्न सिकाएको छ। त्यो भावना हामीमा चाहिन्छ। भक्तवृन्द, भगवानले त्यसरी वर्णन गर्नुभएको छ। राजा वरेण्य, हेर्नुहोस्, तपाईँ शरीरमा पो तपाईँ र म फरक छौँ त आत्मा तपाईँ र म एउटै हो। त्यो आत्मालाई बुझ्न सक्नुपर्छ भन्नु। आत्मालाई बुझ्नुमा आनन्द छ। कर्मणा शुद्ध हृदयो अभेद बुद्धिर्मुपैष्यति सच योग समाख्यातो अमृत्वात्ता हि कल्पते। भगवान भन्नुहुन्छ कर्मणा शुद्ध हृदय, कर्मद्वारा शुद्ध हृदय बनाएर अनि अभेद बुद्धि हृदयमा चाहियो। भेद बुद्धि होइन, मेरो तेरो अहंकार अभिमानले त्यसले पिल्सिएर दुनियाँ कति दुखी भइरहेको छ। अभेद बुद्धि चाहियो। भगवान भन्नुहुन्छ त्यो हो कि अनि सचयोगो समाख्यातो अमृत्वाय कथ्यते। अमृतत्व भनेकै त्यही हो। अभेद बुद्धिद्वारा जब चित्तलाई निर्मल तुल्याएर ब्रह्मज्ञानको आनन्दको अनुभूति जसले गर्न जान्दछ त्यो नै गीताको ज्ञान हो। यो गणेश गीताको तात्पर्य त्यो हो। भक्तवृन्द, भगवानले बताउनु भएको समो मां वस्तु जातेषु पश्यन्नन्तर बहिस्थितं सूर्यो सोमे जले बन्नी शिवे शक्तौ तथा निले द्विजे रदे महानद्यं तीर्थे क्षेत्रे घनानिशिनी विष्णौ च सरदेवेषु तथा यक्षुरगेषु च गन्धर्वेषु मुनयेषु तथा तिर्यम्भगेषु च सततां मां हि अपश्यते स्वयं योग विदुच्यते। साराले, सूर्यले, चन्द्रमाले र अग्निले, शिवले, भगवान विष्णुले साराले यही योगको अभ्यासलाई, त्यही ब्रह्मचिन्तनलाई अनुभूति गर्नुभयो, आफूलाई अमरत्व तुल्याउनुभयो। शास्त्रमा जब नाम अमर भगवानको रूपमा नाम कलाएर जानुभयो। भक्तवृन्द, यो ब्रह्मको व्याख्या हो। जसले विष्णुलाई चलाएको छ, जसले शिवलाई चलाएको छ, जसले ब्रह्माजीलाई चलाएको छ, सृष्टिकर्ता बन्नुभयो ब्रह्माजी, भगवान विष्णु पालनकर्ता बन्नुभयो र शिवजी संहारकर्ताको रूपमा पनि प्रकट हुनुभयो। जब शिव तत्त्व ज्ञानको एउटा अत्यन्त महत्त्वपूर्ण शब्द पनि हो, शिव भनेको कल्याण हो। त्यसले गर्दा भगवान परब्रह्म परमात्मा भन्नुहुन्छ द्विजे हृदय महानद्याम तीर्थे क्षेत्रे घना सिने विष्णु च सर्वदेवेषु तथा यक्षेषु च। जसले यही ब्रह्मचिन्तनलाई, यही पवित्र भावनालाई अनुसरण गरेर आफूलाई अमरत्व प्रदान, अमरत्व प्राप्त गर्नुभएको छ। भक्तवृन्द, भगवान भन्नुहुन्छ सरितां पति मायाति वनानि सर्वतो यथा आयान्ति तम तथा कामा सनस्यन्ति यथा लभेरे। यो नाश र उदय हुने जगत हो। हेर्दा हेर्दै नाश हुन्छ, हेर्दा हेर्दै उदय भएको छ, सूर्य उदाउनु भएको छ, अस्त हुनुभएको छ, साँझ बिहान भएको छ, यसरी चलेको छ। हाम्रो जीवन दिनानुदिन गइरहेको छ। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम हरे राम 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 हरे हरे, राम राम हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, राम राम हरे हरे, राम राम हरे हरे। सच्चिदानन्द भगवानको। जब भक्तवृन्द यस्ता प्रकारबाट वरेण्य नाम गरेका राजालाई बताउँदै हुनुहुन्छ भगवान स्वयं गणेशले बताउनु भयो, ज्ञान निष्ठा कर्म निष्ठा द्वयं प्रोक्तम त्वया विभो अवधार्य वदैकं मे निश्रेयस कर्मनुके। भगवान ज्ञान निष्ठा र कर्मनिष्ठा भनेको के हो मलाई बताइदिनुहोस् भन्नुभयो। राजा वरेण्यले भगवान गणेशले सरल भाषामा बताइदिनु भयो, ज्ञान निष्ठा र कर्मनिष्ठा। कर्मनिष्ठाद्वारा नै ज्ञाननिष्ठामा जाने हो, कर्म नगरिकन ज्ञान हुँदैन। कर्म चटक्कै छोडेपछि चाहिँ ज्ञान हुन्छ कि जस्तो लाग्यो भने बेलुका खान पाइँदैन, फेरि कर्म नगरे खान पाइँदैन नि, अनि चटक्क कर्म छोडिदियो भने बेलुका खान पाइयो? पाइँदैन। त्यसले गर्दा कर्म गर्नु, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन गीता। कर्म गर्नु फलको आशा गर्नु पर्दैन। कसैले कर्ममा निष्ठा राखेका छन्, कसैले ज्ञानमा निष्ठा राखेका छन्, कसैले कर्म सर्वस्व भन्ठानेका हुन्छन्, कसैले ज्ञान नै सर्वस्व भन्ठानेका हुन्छन्। द्वैत भाव र अद्वैत भाव संसारमा छँदैछ। द्वैत प्रपञ्चमा हामी अल्मलिएका छौँ। अद्वैत भनेको ब्रह्म भाव हो। यो संसारमा जे जस्ता कर्म हामीले गरे पनि अन्तिममा भगवान भन्नुहुन्छ ज्ञान निष्ठा नै बलवान हुन्छ, ज्ञान निष्ठा। त्यसकारणले कर्म गर्नुपर्छ, कर्ममा आत्मबुद्धि गर्नु पर्दैन। कर्म नगरी सुख पनि छैन, गरेर सकिने पनि होइन। त्यसकारणले गर्दा कर्मलाई बिस्तार बिस्तार कर्मभन्दा ज्ञानलाई ठुलो भनेर कर्मलाई गौण मान्न सकियो भने अनि कर्मद्वारा ज्ञानको आनन्द लिन सकिन्छ। कर्म मात्रै सर्वस्व भन्ने हृदय बन्यो भने हामीले ज्ञान जान्दैनौँ भक्तवृन्द। त्यस कारणले हजुरहरूलाई म बार बार यही अनुरोध गर्छु, कर्म गर्नुपर्छ, कर्म हाम्रा छँदैछन्, यही कर्ममा जीवन बित्दै गएको छ। ज्ञानको अनुसरण गर्नुपर्छ, ज्ञानको आनन्द, ब्रह्म सुखको आनन्द। भक्तजन, आजको प्रसङ्गको हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ। भक्तजन, यो ज्ञानको आनन्दमा हामी पुनः भोलि यसलाई व्याख्यामा अगाडि बढाउनेछौँ। भक्तजन, अब आज हामीलाई मेरो अध्यात्म टेलिभिजनले टाढादेखि आएर तीन कुनेमा छ उहाँको केन्द्रीय कार्यालय। मैले उहाँ गएर पनि एक दिन प्रवचन गरेको थिएँ। आइसक्यो होला, मैले पनि हेर्न पाइनँ, आइसक्यो होला, कुन दिन आयो गयो है।
अब आज उहाँहरू यहीँ आएर हामीलाई कति ठुलो शोभा बढाइदिनु हो। हाम्रो अर्गौतेश्वर, हाम्रो यो समाज, यो आध्यात्मिक परिवार सबैलाई धन्य बनाइदिनु हुने यो अध्यात्म, मेरो अध्यात्म टेलिभिजनलाई र टेलिभिजनका सम्पूर्ण साथी मित्रहरूमा पनि धन्यवाद ज्ञापन गर्दै सुन्नुहुने सम्पूर्ण श्रोता भक्तवृन्दमा पनि चित्त निर्मल बनोस्, भक्ति हृदयमा उदाओस्, यो अध्यात्म संसारभरि पुगोस् र यो अध्यात्म टेलिभिजनको पनि उन्नति प्रगति होस्, भगवानले कृपा गर्नुहोस् भन्दै सबैमा मुरी मुरी धन्यवाद अर्पण गर्दै र सबैको चित्त पवित्रताको प्रार्थना गर्दै भगवान अर्गौतेश्वरका चरण कमलमा सतत नमन गर्दै आजको प्रसङ्ग गणेश गीता चलिरहेको छ। हामी भोलि यहीँबाट अगाडि बढ्नेछौँ भक्तवृन्द। अब 2-3 दिन छ यो कार्यक्रम, हामीले अत्यन्त यसलाई विचार गरेर उपस्थित हुनेछौँ भन्दै भन्दै अब हामी आरतीमा पुगेका छौँ। प्रसङ्ग यति नै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 5 10 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। Gaushala 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 0 96, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04।
कोहलपुर 081 54 0 833, Khajura 081 56 0 406, Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723, Baita network Birgunj 98 027 73 398, Harpatganj 98 072 66 021, Garuda 98 071 39 929, Chapur 98 62 21 59 91, Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20, Golbazar 98 077 19 157, Karjanha 98 17 88 44 35, Sukhipur 98 15 71 58 21, Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।